होइन नि यो कालीमाटी होइन नि त, यो काभ्रे हो।
हुन्छ, भोलि जाँदा नि हुन्छ भन्नुभएको छ।
आजै जाउँ न त भन्ने हिसाबले
धेरै जसो
अब नाइटै गइरहेछ।
होइन, अब रिक्वेस्ट गर्नु न, रिक्वेस्ट गर्नु। अब सबैलाई रिक्वेस्ट गर्नु।
थप्पर हानिसक्यो नि त। थप्पर नहाने भए त कति रिक्वेस्ट गर्ने? 2.5 घन्टा भइसक्यो यहाँ बसेको हामी।
पाँच कतिजना? 2, 4, 6, 8, 10 जना, 70 जना लाउनु भयो नि तपाईँहरू। हिँडेर 3 दिन पुग्नुहुन्छ नि त। ल यो राख्नु, 5000 रुपियाँ छ बाटो खर्च। कति रहेछ? 5000 रहेछ। ल त्यो 5000 चाहिँ उता दिदीलाई दिनु त दिदी। ल त्यो चाहिँ बाटो खर्च तपाईँलाई होइन कि सबैलाई?
सबैलाई।
सबैलाई बाटोमा खाँदै जानु है। अनि सर यो यिनीहरूलाई अब के गर्ने यो बाइकहरूलाई चाहिँ?
यो सबै पास हुनेलाई अब जान्दिने नत्र फर्काइदिने सबै उतै फर्काइदिने।
हजुरहरूको ड्युटी कति बजीसम्म?
हाम्रो
24 घन्टै हुन्छ सर।
फर्काइन हाल न त।
कहाँदेखि आउनु भएको त? सबैहरू एउटै टिम हो?
सातबाट उहाँहरू बाइकमा आउनुभएको छ, हामी गाडी छ, 3 महिनाको बच्चा छ सर यार, रोएर मर्नु लागिसक्यो बच्चा यार। उहाँ मुझे बाबुआमा रोएर मर्नु लागिसकेका छन् सर। हामीसँग हाम्रो ओखलढुङ्गा छ।
कहाँ हो घर, कहाँ हो? अनि तपाईँसँग पास छ त?
पास छ, नगरपालिका बग्दै नाम लिस्ट नागरिकता सहित राखेर पास दिएको।
नगरपालिकाको हुँदैन नि त, जिल्ला प्रशासनको रहेछ।
हिजोसम्म त नगरपालिकाको चल्यो नि सर, आज नगरपालिकाले त्यही पास आजकै डेटमा बनाइदिएको, नगरपालिका छाप भनेर बग्दै।
अनि पास छ भने तपाईँहरू किन राति त दिउँसो जानु सक्नुहुन्थ्यो नि त?
कालीमाटी होइन नि यो, कालीमाटी होइन नि त, काभ्रे हो। छैन हामीलाई
जानु
पास
छ, पास छैन।
पास छ, पास।
पास छ।
ए यहाँ सुन्नु, पास छ, पास छैन,
पास छ तपाईँसँग?
हामी घरमा बुवा बिरामी फोन गर्न सक्नु तपाईँले। हामी इमर्जेन्सी पऱ्यो तपाईँले सेटमा फोन गरेर भर्खर
छैन, हामीलाई सेटमा के खबर आएको छैन, केही खबर
पास छ।
कसले दियो यो? जिल्ला प्रशासन कुन कहाँको? ल बिस्तारै जानुहोस् है। यस्तै हो अब यो भक्तपुरले त्यत्तिकै पठाइदिएको छ।
कति बजीसम्म हो तपाईँहरूलाई?
हामी त यो 24 घन्टे हो।
24 घन्टे हो?
24 घन्टा।
कहाँ हिँड्नुभयो दिदीहरू?
सिधुली।
सिन्धुली?
हजुर।
सबैजना? परिवार? उयो छेउमा बस्नु, छेउमा। सबैजना सिन्धुली जानु भयो?
हजुर हजुर।
अनि यहाँ कता बस्नुहुन्छ?
यता कतिका छोक्रा? लुबु।
लुबु? अनि अहिले घर चाहिँ जानलाई किन तपाईँहरू?
ए अब समस्या त्यही त हो नि, अब बेखर्ची भइयो है।
हजुर।
अब त्यो रासन पानी भयो कम।
हजुर।
अब यतिजना भयो, हामीहरू त सबै लेबर ठेकदारहरू।
अनि 17-18 गतेसम्म पठाइदिन्छु भनेको थियो होइन।
हजुर।
अनि अब ठेकदार दाइ पनि आउनु भएन। हामी त अब बिचली भयो। अनि घरमा अब छोरछोरी छोडेर आएको मान्छे घर गएन भने अब घरमा सासु ससुरा छैन, छोरछोरी त के अरे छोरछोरीहरू त जानु पर्यो।
हजुर पर्छ त्यो त
हो कि होइन भन्नु न। अब काम नगरी छोरछोरीलाई के गरेर खुवाउनु हो कि होइन?
कति बजेछ अहिले? अहिले हेर्नु त घडीमा,
कति
हेर्नु त घडीमा। ए 1:30 1:37 भएको रहेछ।
37 भयो, 137।
अनि कति आज पुगिन्छ तपाईँहरू?
आज पुगिँदैन, आज सम्म नै लाग्छ।
कहिले पुग्छ?
पुर्कोट पनि पुग्छ कि पुग्दैन आज?
हिँडेर जाने हो? गाडी साडीमा व्यवस्था थिएन?
छैन, केही व्यवस्था गरिदिएको भए झन् राम्रो हुने थियो।
खासै तपाईँहरू अब बसाइ चाहिँ कहाँ तपाईँहरूको? काठमाडौँ होइन? काठमाडौँ। अब त्यहाँनिर कोरोना भाइरसको कारणले गर्दाखेरि त्यहाँ अब तपाईँहरूको खानपिन अब मजदुर हुनुहुन्छ तपाईँहरू होइन?
हजुर हजुर।
त्यही भएर अब
काम पनि यस्तै सडक विभागको काम गरेको।
ए ए ए ए
सडक विभागको। अनि त्यो तपाईँको यहाँ उसमा।
अनि खर्च छ त तपाईँहरूसँग?
खर्चहरू छैन, त्यही भएर त अब हिँडेको। अब खर्च पनि छैन, अब यता अब केही प्रोसेस नभएपछि हामी चाहिँ अब बाटो लागेको।
अनि त्यहाँ बाटो लागेको?
हजुर,
सबै अब हिँड्नु लागेको छ।
मेन समस्या त्यही त खर्चको।
खर्च अब नफर्किने काठमाडौँ कि उतै बस्ने के हो?
अब घरै जबसम्म नखुले जेलसम्म घर नै बस्नुपर्ने अवस्था छ।
अवस्था छ। अनि अब अहिले रातको रात हिँड्नु भएको छ तपाईँहरू? कतिजना हुनुहुन्छ तपाईँहरू?
यो पोते लाएर 10 जना।
1 2 3 4। ए एकताल यता लाइन बस्नु त एकचोटि। ल अब तपाईँहरू राति राति हिँड्नु भएको रहेछ होइन? संजोगवश 11:30 बजे भेट भयो, ए 1:30 बजे भेट भयो। तपाईँहरूलाई म सानो सहयोग गर्छु ल, सानो सहयोग गर्छु। यो मोबाइल एकजनाले समातिदिनु त, यता उहाँ दिदीहरूले देखाइदिनु। सानो सहयोग गर्छु, बाटो खर्च तपाईँहरूलाई है, बाटो खर्च यसो जानु, अब समस्या परेको छ सबैलाई।
मेन चिज त्यही समस्याको कारणले त अब काठमाडौँ छोडेर जानु परिरहेको छ, नत्र काठमाडौँलाई त हामीले धेरै माया गर्दै थियौँ।
उनी बाल्दिनँ, उनी
पर्दैन। अब यसो मात्र यो चाहिँ कति छ हेर्नु त त्यसमा? कति रहेछ? 5000 रहेछ। ल त्यो 5000 चाहिँ उता दिदीलाई दिनु त, दिदी। ल त्यो चाहिँ बाटो खर्च तपाईँलाई होइन कि सबैलाई?
सबैलाई
बाटोमा खाँदै जानु है, खाँदै जानु। अब त्यही हो, सरकारले पनि जान जानी गरेको होइन, थाहा छ नि, अब सबैको लागि भलाइको लागि गरे हो। अब यस्तो देशमा यस्तो महामारी हुन्छ भनेर कसलाई के थाहा होइन? देशमा यस्तो महामारी हुन्छ भनेर कसलाई थाहा थियो त?
थिएन।
त्यही एक्कासी बन्द भएर अहिले हामीहरूलाई चाहिँ गाह्रो परिरहेको
गाह्रो पर्यो है। अब तपाईँहरूलाई यसरी बाटोमा हिँड्दा, हामीलाई बाइक चढेर हिँड्दा त कस्तो गाह्रो लाग्छ, तपाईँलाई हिँड्दा धेरै गाह्रो हुन्छ भनेर चाहिँ मैले सानो सहयोग गरेँ। बिच बाटोमा केही खाएर रेस्ट गरेर जानु होला है। सरकारको नि एउटा बाध्यता, हामी सबै नेपालीहरूको बाध्यता, देशमा विश्वमा फैलिरहेको छ कोरोना भाइरस, त्यस कारणले ल बिस्तारै जानु सर है, गुड नाइट, राम्रोसित जानु है बिस्तारै।
धन्यवाद तपाईँलाई।
ल हस्, thank you very much. हस् हस्, हस् हस् हस्, thank you.
सहयोगमा धन्यवाद।
दर्शकवृन्दहरू, तपाईँले हेर्न सक्नुहुन्छ हाम्रो प्रहरी सरहरूले 24 घन्टा पालो पालो लगाएर यहाँ काभ्रेको यो साँगा भन्ने ठाउँमा चाहिँ ड्युटी गरिरहनु भएको छ।
ठिक छ,
खोजेको हो, पास पाएन।
एउटै हो।
फोन गर्नु, थ्रेट भयो हामी छोडिदिन्छौँ।
होइन, म मम्मीबाट फोन पनि लगाइदिन्छु मात्र, के अरे पास पाएन, हामीले पास खोजेको पनि हो। अनि
समस्या छ भन्ने
आज लकडाउनको 8औं दिन यहाँ 80-90वटा बाइकलाई फर्काउनु भयो नि सर?
फर्काएको सर, यो बिना पासका अब समस्या भएर आएका हुन्छन्, तर पास कसैसँग छैन।
पास बिना त फर्काउनु जान दिनु भएन नि होइन?
जान दिनु भएन।
तपाईँहरू के कता जानु हो अहिले?
हजुर, हामी घर जानु ला हो।
मास्क लगाउनु त। कहाँ हो घर?
रामेछाप मन्थली।
रामेछाप हो?
सिर्से।
अनि के हिँड्दै जानु भयो के भयो?
होइन, सुमोले हो।
हजुर?
सुमोमा जानु दिएको छैन।
सुमोमा?
हाम्रो चाहिँ यस्तो छ सर, अब के छ भनेदेखि अब अरू गाडीहरूको पनि यस्तै वडाबाट ल्याएको के भन्छ यो वडा कार्यालयबाट लिएर आएको सिफारिसले उहाँ अरू अरू गाडीहरू चाहिँ छुट्यो होइन, अरू चाहिँ छुट्यो। तर हामीले देख्दा देख्दै त्यसपछि हामी जाँदाखेरि चाहिँ उहाँहरूले चाहिँ के गर्नुभयो भनेदेखि अब यो कार पास देखाउँदा देखाउँदै उहाँले धकेल्नु मिल्दैन भन्ने कुरा गर्नुभयो।
थप्पर हान्नु
कसले?
बोल्न नसक्ने चाहिँ
ट्राफिकले हान्यो, मलाई हानिसक्यो। अरूलाई नछोडेको भए हामी रिक्वेस्ट गर्ने थिएनौँ नि। अरू सबैलाई छोडिसकेपछि त हामीले नि गर्नु पऱ्यो नि।
माथिबाट फोन आएर छोडिदिएको अरे भन्ने कुरा गर्नुहुन्छ। अब माथि यदि उहाँहरूको चाहिँ पावर हुनेहरूको लागि चाहिँ अब जे पनि गर्न मिल्ने भयो होइन, जान पनि मिल्ने भयो।
गइरहेछ।
अब पावर नहुनेहरूको लागि चाहिँ अब थुन्ने फर्काउने यताउता गर्ने त्यो त मिल्दैन नि सर।
छोडेको गाडी यहाँ आउँदाखेरि चाहिँ नि
हाम्रै आँखाले यस्तो नदेखेको भए हामी पनि कर गर्ने थियौँ क्या, हात जोडेर बस्ने थियौँ। हामी यहाँ बसेको 2.5 घन्टा भयो।
हात हाल्नु
त्यो ट्राफिक छ।
कसले हात हाल्नु भयो?
त्यो ट्राफिक छ, ट्राफिक हो त्यो।
ट्राफिक होइन। अनि तपाईँहरूलाई राति चाहिँ किन दिउँसो गए भइहाल्थ्यो त पास भए?
होइन, अब दिउँसो अहिले 5 बजीसम्म अनि पासै दिया हो, अब पास पनि दिएको छैन, एउटा गाडीको पास दिएको छ, त्यो गाडी
अरूलाई नछोड्ने भए हामीलाई, अरूलाई छोडिसकेपछि
पास पनि आफ्नै गाडी हो,
हामीसँगै रोकेको गाडी
ललितपुरबाट लिएको हो यो पास चाहिँ होइन, ललितपुर।
हेर्नु हाम्रो आफ्नै गाडी हो, अलिक घरमा अलि ऊ छ होइन, बिरामी छ।
अनि यस्तो नि त तपाईँहरूको नि त एउटा गल्ती नि त, बेलुकाखेरि राति चाहिँ किन हिँड्नु पऱ्यो त? पास छ भने त दिउँसो हिँड्दा भइहाल्थ्यो।
नभनेको
राति किन हिँड्नु भएको? राति बिहान अब
भनेर
हुन्छ भन्ने कुरा गर्नुभएको थियो
बेलुका जाँदा नि हुन्छ, भोलि जाँदा नि हुन्छ भन्नुभएको छ।
जाउँ न त भन्ने हिसाबले
धेरै जसो
अब नाइटै गइरहेछ।
होइन, अब रिक्वेस्ट गर्नु न, रिक्वेस्ट गर्नु, अब सबैलाई रिक्वेस्ट गर्नु।
थप्पर हानिसक्यो नि त। थप्पर नहाने भए त कति रिक्वेस्ट गर्ने? 2-2.5 घन्टा भइसक्यो यहाँ बसेको हामी। 7 बजीदेखि बसेको, अहिले कति बजिसक्यो?
गर्नुहुन्छ, अब के गर्नु सर हामी?
होइन, नियम लागू भएको छ, नियम लागू भएको छ भने अरू गाडी चाहिँ किन छोडियो?
अरू अरू गाडी छोडेको छ?
छोडिरहेछ, यही कारमा छोडिरहेछ।
हामी सँगसँगै
हामीसँगै रोकेको बसहरू छिरिसक्यो।
दाजुहरू कहाँदेखि आउनुभयो तपाईँहरू?
काठमाडौँबाट।
काठमाडौँबाट हो? अनि काठमाडौँ कहाँ बस्नुहुन्छ?
लगनखेल।
अब कहाँ जानु होला तपाईँहरू?
घर जान लागेको।
घर कहाँ हो?
सप्तरी जिल्ला।
सप्तरी?
हजुर।
अनि यति राति रात कति बज्यो थाहा छ अहिले?
कति बज्यो?
1:30 बजिसक्यो।
कति बज्यो?
1:30।
डेढ भनेको दुई कति भन्नुभयो?
एक।
ए, 1:30। 1:30। अनि त्यो सबैजना घरको सप्तरी जान्ला? अनि गाडी साडी पाएन? गाडी अनि अब हिँडेर कति दिन पुग्ने सप्तरी?
अब हिँडेर अब 3-4 दिन जति त लाग्यो।
अनि कहाँ बस्ने बस्नु चाहिँ?
अब जाने अब दिउँसोतिर खाने बस्ने उता के अरे खुरकोटतिर।
अनि पैसा बोकेर हिँडेको छ टन्नै?
पैसा त अब धेरै त छैन, अलिअलि छ, पुग्ने गाडी छ लगभग।
कति छ? कति त बस्नु, लाइन लाउनु त, लाइन लाग्नु त एकचोटि सबैजना लाइन लाग्नु त, कतिजना छ हेर्छु म। लाइन लाग्नु, लाइन लाग्नु। एकजना, 2 3 4 5 6 7 8 9 10। 10जना घर सप्तरी होइन? अनि गाडी साडी पाएन, रातको 1:30 बजेछ। 1:30 बजेछ भनेपछि अनि 3 दिनमा पुग्ने उहाँ घर। किन कोरोनाले गर्दा हो?
कोरोना त होइन, यता हामीहरू लोक अब काम गर्ने मान्छे हो, अब खानासानाको गाडी पनि चल्दैन, खानासानाको अलि अभाव भयो, पैसाको पनि अभाव भयो, के गर्ने यहाँ बसेर त हामीहरू भोकै बस्नु भएन, त्यही भएर हामीहरू अब हिँड्दै बरु गाडी नपाएको हिँड्दै जाने।
त्यस तपाईँहरूले मजदुरी भएर मजदुर भएर चाहिँ अब त्यहाँ काठमाडौँमा बस्न सकेन, त्यही भएर तपाईँहरू घर जान लाग्नु हिँडेर, गाडी छैन है?
गाडी छैन।
धेरै दुःख पाउनुभयो त तपाईँहरूले त।
के गर्ने सर, गाडी नपाएर यस्तै हो, दुःख नगरिकन अब हामीहरू।
अनि पैसा सैसा बोकेर हिँडेछ पुग्दो?
पैसा बोकेको छु अलिअलि, अलिअलि पुग्ने गरी त भइहाल्छ।
अलिअलि बोकेछ? यहाँ आउनु त तपाईँ, ए मेरो क्यामेरा समात्नु त। म धेरै त सक्दिनँ होइन, म पनि यहाँ 1:30 बजे अन्त ठाउँमा हिँडेँ, अन्तबाट अन्त पुगेँ म पनि होइन। तपाईँहरूलाई म 5000 सहयोग गर्छु ल, 5000 दिन्छु सप्तरीसँग तपाईँहरू के खाएर जाने जानु ल। सबैजनाले बाँडेर खानु नि फेरि। रातको 1:30 बजेछ गाइज होइन, रातको 1:30 बजेछ। अब उहाँहरू भनिहाल्नु मजदुर गर्नुहुन्छ, माया लाग्दो। सप्तरी 3 दिन लाग्छ अरे जानलाई?
3 दिन।
3 दिन लाग्छ अरे उहाँहरूलाई जानलाई। ल ल ल ल ल बस्नु त, लाइन लाग्नु त त्यहाँ। 3 दिन लाग्छ भन्नुभएको छ होइन। यो 5000 रुपियाँ लिएर तपाईँहरू बाटोको खर्च राख्नु ल।
बाटोको खर्च 5 कतिजना? 2 4 6 8 10 जना, 70 जना लाउनु भयो नि तपाईँहरू। हिँडेर 3 दिन पुग्नुहुन्छ नि त। ल यो राख्नु, 5000 रुपियाँ छ बाटो खर्च। बाटो खर्च तपाईँको लागि राम्रोसित जानु। अब यस्तै हो, कोरोनाले गर्दाखेरि सबैजनालाई त्रास छ है। अब यो सरकारले पनि जानी जानी गरे होइन है, त्यो पनि बुझ्नु, बाध्यताले गरे हो, सबैको लागि भलाइको लागि गरे हो। अब जस बाटोमा हेर्दा संजोगवश भेट्यो। ल thank you है।
सहयोग गर्नुभएको
ल हस्, thank you so much, thank you so much. ल हस्, जानुहोस् ल, बिस्तारै जानु, बाटोमा बिस्तारै। ल
के को पास?
यो गाडी
हुँदैन, यो सिडिओको पास चाहिँ। यो फर्काउनु, फुरुक्क फर्काउनु। तपाईँ ओर्लिनु पर्दैन, मान्छे ओर्लिने होइन, मान्छे मान्छे यहाँ ग्यादरिङ हुँदैन, तपाईँ ओर्लिनु फर्किनु।
गाडीमा नि फर्किहाल्यो। फर्किहाल्नु,
अठाउँदैन कहिले पनि। यो भने यो रोग पनि 6 बजे सिद्धिने, 7 बजे सिद्धिने हुन्छ।
हामी एकै ठाउँमा काटेर आएको, भर्खर गएको बाइक।
सरकारले नियम लागू गरेको पनि कुरा पनि 6 बजे सिद्धिने, 7 बजे सिद्धिने, राति नआउने हुने हुन्छ। गाडी
फर्काएर हाल न।
कहाँ पुग्नुपर्ने तपाईँलाई? हजुर बनेपा। अहिले उता राख्नु, साइडमा, साइडमा राख्नु, साइडमा।
यस्तो सर, यहाँ हामीले ऊ लिएर आएको है सर।
तपाईँ फर्किने के बढी कुरो न है, फर्किनुहोस् है। ए सर फर्किहाल्नु।
झरेर फर्काउनु त घर त।
यहाँको असाबले गर्ने के थियो, 10 ठाउँको चेकिङ हुँदा चाहिँ उहाँ असाबले के हेरेर बस्नु भएको थियो? उहाँ ब्लक गर्न सकिन्थ्यो नि त।
त्यो त हजारौँ धेरै ठाउँ चेकिङ, धेरै ठाउँ
नगरपालिकाले पास बनाएको छ यार।
कहाँदेखि आउनुभयो तपाईँहरू? अलिक पर बस्नु।
महालक्ष्मी नगरपालिकाले बकाइदा पास छ सर। उहाँ हामी 10 ठाउँमा तपाईँको चेकिङ गरेर आइरहेको छौँ होइन।
कहाँदेखि आउनुभएको त? सबैहरू एउटै टिम हो?
सातोबाट उहाँहरू बाइकमा आउनुभएको छ, हामी गाडी छ, 3 महिनाको बच्चा छ सर यार, रोएर मर्नु लागिसक्यो बच्चा यार। उहाँ मुझे बाबुआमा रोएर मर्नु लागिसकेका छन् सर। हामीसँग हाम्रो ओखलढुङ्गा छ।
कहाँ हो घर, कहाँ हो? अनि तपाईँसँग पास छ त?
पास छ नगरपालिका बकाइदा नाम लिस्ट नागरिकता सहित राखेर पास दिएको छ सर।
नगरपालिकाको हुँदैन नि त, जिल्ला प्रशासनको चाहिन्छ अरे।
होइन, हिजोसम्म त नगरपालिकाको चल्यो नि सर, आज नगरपालिकाले त्यही पास आजकै डेटमा बनाइदिएको, नगरपालिका छाप हानेर बकाइदा यार।
अनि पास छ भने तपाईँहरू किन राति त दिउँसो जानु सक्नुहुन्थ्यो नि त?
होइन, दिउँसो यस्तो भयो क्या, उहाँहरू सबै लेबर मजदुर हुनुहुन्छ होइन, उहाँहरू हिसाब बुझ्नलाई उहाँ बैङ्क खोल्न 10 बजे 11 बजे तपाईँको टाइम लाग्यो।
हामी सबैसँग पास हुँदैन नि सर, आजै पास ट्याप्पै बन्द गरिदियो नि त सिडिओ कार्यालयले।
उहाँहरूको सबैको लेबरको कार्ड छ सर अफिसमा काम गर्ने होइन।
पास बन्द गरिदियो त हामी के गर्ने बाँकी
लेबरलाई हालेर हिँड्दाखेरि उहाँहरू राति जाने कुरा गर्नुभयो होइन, हामी दिउँसो नि त, दिउँसो पनि त्यही अनुसार उहाँले कुरा गरिदिनु भयो फेरि अफिसबाट होइन।
हामी दुखी, हामी दिनभरि काम गरेर बेलुका भोक पेट पाल्ने मान्छेहरूलाई कसले सिडिओ कार्यालय जाओस् त पास दिएन भने हामी कसरी
तपाईँहरू अहिले
हामीलाई त्यो कुरा होइन क्या सर, हामीलाई जान दिनु नदिनु उहाँहरूको ड्युटी हो गर्नु छ, तर असाबले गर्ने बिहेभ त्यो
बाँच्ने?
मैले पास लिएर आएको हेर्दा सुन्नु,
होइन क्या, पर जा उता जा भन्ने होइन, के हो त वास्तविक कुरा, रियलाइज त गर्नु पऱ्यो नि उहाँले पनि।
मैले पास लिन गएको थिएँ, मलाई के भन्नुभयो कि एउटा पास ठुलो गाडीको पाइसकेको छ भनेर अब बाइक जान दिन्छ। मेरो 4वटा बाइक थिए, बुझ्नुभयो, हाम्रो घरमा यस्तो समस्या छ, गाडी पास भइसक्यो अहिले भर्खर गाडी मेरो घर होइन, तर बाइक
हामी कुनै मान्छे रोडले गएको छौँ यार, राति हिँडेको छौँ यार। उहाँ आमा बाबु रोएर मऱ्यो भने कसले लास उठाउँछ यार?
तर केही छैन, कम ग्यास सकेको दिँदैन, कसैले दिँदै दिँदैन।
नगरपालिकाले पास किन दियो त? सिडिओ कार्यालयको पास
तर बाइकको पास चाहिँ भयो, त्यो गाडी सँगै छ, मैले भर्खर मेरो गाडी कट्यो।
हिँडेर यस्तो
पास किन दिइरहेछ?
हिजो अस्तिसम्म
नगरपालिकाको पास ब्लक गर्नु पर्यो नि त। अनि जनताले बुझ्छ कि सिडिओ कार्यालयबाट पास चाहिन्छ भनेर।
हिजो अस्तिसम्म पास
आजको डेटमा 2018 को 8को डेटमा नगरपालिकाले पास दिइरहेछ भने हामीलाई के थाहा जानकारी सिडिओ कार्यालयको पास चाहिन्छ भनेर अब थाहा हुन्छ?
कुरा चाहिँ सही।
नगरपालिकाले पास रोक्नु पर्यो नि त। त्यसो भए हामी सिडिओ कार्यालय जान्छौँ नि पास लिने यार। पीडा हामीसँग छ नि यार।
तपाईँहरू
कोठामा सर कतिपय लेबरहरूको बारेमा मेरो हाम्रो लेबर मेरो मैले ल्याएको लेबरहरूको कोठामा चामल छैन सर यार। 3 महिनाको बच्चा छ, उनीहरू रोएर बस्ने सर, कति दिन रात खाएर बस्ने, कति दिन कसको रात कसले कति दिन खाएर बस्छ सर। त्यो कुरा होइन, सरकारले जनता बुझ्नुपर्छ। त्यो हजुर,
कति घन्टा भयो तपाईँहरू बस्नुभयो?
यहाँ 3 घन्टा भइसक्यो।
यहाँ 3 घन्टा भइसक्यो सर, वेट गरेर बसेको हामी। बस छिरिरहेको छ सर, बस छिर्यो, तपाईँको अरू गाडी छिरिरहेको छ।
बिना पासको बाइकहरू कतिवटा
प्राइभेट गाडीहरू पनि छिर्न दिनु भन नि त।
बसमा चाहिँ मान्छे खदेर जानु हुने, हामी सेफ्टी
होइन, ब्लक गर्ने हो भने A to Z block गरौँ न। त्यो कुरा म मान्छु कि पास नदियो सरकारले काठमाडौँको
यस्तो नि त।
नगरपालिकाले चाहिँ
पास भएको मान्छेले के अरे कोरोना लाग्यो हो होइन, पास नभएको मान्छेले कोरोना लाग्यो, पास भएको मान्छेले कोरोना लाग्यो
होइन। यस्तो उहाँ यस्तो सुन्नुहोस् न,
तपाईँको पास भएर पनि कोरोना लागेको मान्छे
होइन, मानिलिउँ पास चाहिन्छ, पास त नगरपालिकाले अब सिडिओ पास चाहिने भए नगरपालिकाले पास किन बाँड्यो त?
कहाँ पुग्ने हो तपाईँहरू? एकछिन एकछिन एकछिन, कहाँ पुग्ने हो? सप्तरी। हिँडेर पुग्नुहुन्छ?
के गर्ने सर अब।
कहाँ हो घर? सप्तरी हो। अनि कहाँबाट आउनुभयो?
काठमाडौँ लाजिमपाट।
बाहिर काम गर्ने हो कि यहीँ पहिला काम गर्नु? लाजिमपाट हो। ल ल ल, जानु। गाडीमा गयो भने थियो नि त। ल ल, ओके, ल बिस्तारै जानु है। प्रहरी दाइहरू खोजिरहनु भएको छ। दाइ के भन्नुहुन्छ अहिले? अब कति बजीसम्म हुन्छ यो? अब अहिले रातभरि हो कि?
ड्युटी त रातभरि नै हो सर।
रातभरि हो? रातभरि तपाईँहरू के खटी खटी गर्नुहुन्छ कि?
यो सिफ्ट बाई ड्युटी हुन्छ।
हजुर,
सिफ्ट बाई ड्युटी गर्छ हामीहरू, पालो हुन्छ, पालो पालो ड्युटी गर्ने, रातभरि नै। अब पास नभएको गाडीहरूलाई हामी पठाउँदैनौँ।
पास चाहिँ कहाँको चाहिने?
जिल्ला प्रशासनको पास चाहिन्छ।
जिल्ला प्रशासनको पास। अनि अहिलेसम्म कतिजना फर्क्यो होला त्यहाँ?
सर हजुरले देखिराख्नु भएको छ लगभग।
मैले चाहिँ 30-40वटा जति फर्क्यो बाइक चाहिँ।
मोबाइल चार्जमा एउटा
30-40जना त
फर्किसक्नु भयो, माइक्रो फर्किसक्नु भयो, बोलेरो गाडीहरू, जिप कारहरू, 3-4वटा स्कर्पियो कारहरू, जिपहरू फर्किसक्नु भएको छ पास नभएको।
त्यो हस्पिटल
दुईवटा बस फर्किसक्नु भएको छ।
तपाईँको के हो?
पास हेर्नु तपाईँको।
पास देखाउनु। कहाँ जाने हो? हजुर, अनि पास ल्याउनुपर्छ भन्ने थाहा छैन?
ओखलढुङ्गा। पास त दिँदैन सर।
कसले नदिएको?
12 बजीसम्म दिएको थियो अरे, हामी 1 बजी पुगेको। आमा सिकिस्तै हुनुहुन्छ, बच्चा छ, कसो के गर्नु? नयाँ बस्ताबाट।
पास बिना त हुँदैन नि त फेरि। एकछिन त्यहाँ रोक्नु त्यहाँ।
हिँड्नु पाइँदैन सरकारले, हिँड्नु हुँदैन। आफ्नो
फर्काएको गाडीहरू।
रिपिट पाउँदा कति नम्बर?
गाडी नम्बर ब्रेभ अल्फा 5 2 जुलियट अल्फा 2 2 5490 94 5490 94।